समाजमा यस्तो खालको द्वन्द्वहरू फरक फरक रूपमा प्रकट भइरहेको हुन्छ र निर्वाचनको बेलामा कुनै पनि खालको आवेगको घटना, उत्तेजनाको घटना भयो भने त्यसले मतदाताको मनोविज्ञानलाई प्रभावित पार्छ। सबै राजनीतिक शक्तिहरूले यो समयमा संयमता राख्नुपर्छ। मानव यो आएको छानबिनले किटान गरेर कसैलाई यो यसको दोष छ भनेर भन्यो, राज्यमा रहेको व्यक्तिको बारेमा भन्यो, गैर राज्यको बारेमा भन्यो, सिंहदरबार जलाउने घटनाको बारेमा भन्यो वा गोली चलाउने घटनाको बारेमा भन्यो, किटान गरेर भन्यो र निर्वाचन पछाडि किटान गरिएको पात्र चाहिँ निर्वाचन पछाडि मात्र नागरिकले थाहा पाउने अवस्था बन्यो भने आयोगको के काम हो? यत्रो आयोग बनाएको छ, यत्रो ठुलो आयोगले छानबिन गरेर सबै दोषीमाथि कारवाही हुनु पर्यो भनेर भनेको छ, तर हामी आयोगलाई आनन्दले छोडिदिएका छौँ। म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु। हामी अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू बडो जिम्मेवारीका साथमा यो 5 वर्षको एक दिन पनि खेर नफालिकन आम नागरिकहरूलाई देश अगाडि बढ्दैछ भन्ने कुराको विश्वास दिलाएर, भरोसा दिलाएर मैले हातमा भाटा लिएर गएर यो ठेकदार हो, यो निर्माण व्यवसायी फटा हो, यो निर्माण व्यवसायीलाई ले फटाई काम गर्दै गर्दाखेरि उसको पक्षमा मुद्दा बहस पैरवी गर्ने वकिल पनि फटा हो, कहीँ कतै गएर उसको पक्षमा फैसला भयो भने त्यो न्यायाधीश पनि फटा हो, त्यो कानुन बनाउने सांसद पनि फटा हो। यो देशको नेतृत्व गर्नका लागि एकपटक मैले मधेस राम्रोसँग नबुझिकन देशको नेतृत्व गर्ने योग्यता मैले राख्दिनँ भनेर सोचेर म यहाँ आएको हो। मैले मात्र जितेर गएर अर्थ रहँदैन। अरू साथी यहाँबाट विनोद खनाल जित्नुपर्छ, यहाँबाट सरोज यादव जित्नुपर्छ, यहाँबाट शम्भुलाल श्रेष्ठ जित्नुपर्छ सर्लाहीबाट, त्यसै गरिकन धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा। हामी शासन गर्ने तरिकासँग सहमत छैनौँ, हामी शासनको गतिसँग पनि सहमत छैनौँ, हामी नेताहरूको तरिकासँग पनि सहमत छैनौँ। सस्तोमा काम गर्नेले ठेक्का पाउने होइन कि गुणस्तरीय काम गर्छु र चाँडो सक्छु भन्नेले ठेक्का पाउने कानुन नबनाउने बेलासम्म जसले सस्तोमा गर्यो भने त्यसले काम पाउने, चाहे वडामा गरोस्, चाहे नगरमा गरोस्, चाहे ठुलो बाटोमा गरोस्, त्यो सबै फटा हो, सबै बदमास हो। त्यस कारणले गर्दा म मात्रै असल हो, मेरो हातमा चाबुक छ, मैले चाबुकले सबैलाई तह लगाउँछु भन्ने चिन्तनले सुधार गर्छु भन्यो भने पनि दुर्घटना हुन्छ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदै गर्दा हामीले केही उत्तेजनात्मक घटनाहरू देखिरहेका छौँ। हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आफ्नो ठाउँबाट प्रयास पनि गर्छौँ र आह्वान पनि गर्छौँ कि सबै राजनीतिक शक्तिहरूले यो समयमा संयमता राख्नुपर्छ। हाम्रा भिन्नताहरूलाई व्यक्त गर्ने वैध माध्यमहरू छ र निर्वाचनको बेलामा कुनै पनि खालको आवेगको घटना, उत्तेजनाको घटना भयो भने त्यसले मतदाताको मनोविज्ञानलाई प्रभावित पार्छ। त्यही भएकोले हामी सबै राजनीतिक दलहरूलाई सबैलाई संयमता राख्नका निम्ति प्रचार प्रसारको क्रममा पनि एकले अर्कालाई सम्मान गर्दै आफ्ना कुरा राख्नका लागि पनि अनुरोध गर्छौँ र सबै धार्मिक समूह, सबै जातीय समूह, सबैलाई नेपालको सद्भावका निम्ति पनि, यो निर्वाचनको सफलताका निम्ति पनि र समुदायभित्र हाम्रो एकता कायम रहिराखोस् भन्नका लागि पनि सबैका बिचमा सद्भाव राख्नका लागि सबै धार्मिक समुदायले पनि आफ्नो ठाउँमा संयमता राखिदिनका लागि पनि म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। यो नेपाली कङ्ग्रेस पार्टीको धर्म पनि हो, यो हाम्रो दायित्व पनि हो। समाजमा यस्तो खालको द्वन्द्वहरू फरक फरक रूपमा प्रकट भइरहेको हुन्छ। कहिले एउटा एक्सट्रिममा पुग्छौँ, कहिले हामी अर्को एक्सट्रिममा पुग्छौँ, तर सोसाइटीमा डेमोक्रेसीलाई कायम राखेर अगाडि बढ्ने हो भने एउटा बलियो ताकत चाहिन्छ, जुन ताकतले सबैलाई मिलाउन सक्ने योग्यता राख्छ, सबैलाई मिलाउनु पर्छ भन्ने विचार पनि राख्छ र त्यसतर्फ पहल कदमी पनि गर्छ। नेपाली कङ्ग्रेस पार्टीको धर्म पनि यही हो, काङ्ग्रेसको चरित्र पनि यही हो। हिजो एउटा बेला थियो जतिखेर माओवादी र राज्यको बिचमा ठुलो लडाइँ भइरहेको बेलामा त्यसको बिचमा आम नागरिकहरू चपेटामा परेको अवस्था थियो। एउटा यस्तो बेला थियो जतिखेर मधेस आन्दोलन पछाडि मधेसमा यति धेरै हात हतियारधारी समूहहरू निस्केको थियो जसले मधेसको जीवन अस्तव्यस्त बनाएको थियो। जुन बेलामा समुदाय समुदायको बिचमा फेरि सद्भाव कायम राख्नुपर्ने थियो। यस्तो अप्ठ्यारो बेलामा देशलाई त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने बेलामा, देशलाई खाँचो परेको बेलामा त्यो भूमिका नेपाली कङ्ग्रेस पार्टीले निर्वाह गर्दै आएको छ। यो सन्दर्भ अहिले पनि त्यत्तिकै लागू हुन्छ। भाद्र 23 र 24 गतेको घटनाको दुईटा पहलु छ। एउटा देखिने 23 गते राज्यले दमन गर्यो, अतिरिक्त बल प्रयोग गर्यो, 24 गते ध्वंस भयो। 23 गते र 24 गतेको यी दुवै विषयहरूको बारेमा अहिले एउटा आयोग बनेको छ। यो आयोगले निर्वाचनभन्दा अगाडि नै यो कामहरू सक्नु पर्थ्यो। मेरो त यसमा डिएलएसँग पनि र प्रबुद्ध व्यक्तित्वहरूसँग पनि मेरो यसमा अनुरोध छ, यो आवाज किन जोडतोडले उठ्नु पर्थ्यो भने यो आयोगको छानबिनले के लिएर आउँछ त? अब मानव यो आयोगको छानबिनले किटान गरेर कसैलाई यो यसको दोष छ भनेर भन्यो, राज्यमा रहेको व्यक्तिको बारेमा भन्यो, गैर राज्यको बारेमा भन्यो, सिंहदरबार जलाउने घटनाको बारेमा भन्यो वा गोली चलाउने घटनाको बारेमा भन्यो, किटान गरेर भन्यो र निर्वाचन पछाडि किटान गरिएको पात्र चाहिँ निर्वाचन पछाडि मात्र नागरिकले थाहा पाउने अवस्था बन्यो भने आयोगको के काम भयो? यत्रो आयोग बनाएको छ, यत्रो ठुलो आयोगले छानबिन गरेर सबै दोषीमाथि कारवाही हुनु पर्यो भनेर भनेको छ, तर हामी आयोगलाई आनन्दले छोडिदिएका छौँ। खैर त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको यसमा व्यक्त भएको भाव, त्यो आन्दोलनका क्रममा युवाहरूले व्यक्त गरेको कुरा भनेको हामी शासन गर्ने तरिकासँग सहमत छैनौँ, हामी शासनको गतिसँग पनि सहमत छैनौँ, हामी नेताहरूको तरिकासँग पनि सहमत छैनौँ। हाम्रो गुनासो लोकतन्त्रप्रति होइन, हाम्रो गुनासो संविधानप्रति होइन, हाम्रो गुनासो व्यवस्थाप्रति होइन, हाम्रो गुनासो काम गर्ने तरिकाप्रति हो, हाम्रो गुनासो नियतप्रति हो, हाम्रो गुनासो शैलीप्रति हो, हाम्रो गुनासो गतिप्रति हो। त्यसैले यो सबै कुरा बदलिनुपर्छ, यो सबै कुरा फेरिनुपर्छ भन्ने उनीहरूको भाव रह्यो। अब पर्सि चुनाव हुन्छ, चुनाव पछाडि नयाँ सरकार आउँछ, संविधान यही हो, हामी यही हौँ। यो सबै अवस्थाको बिचमा अब फेरि यसो कल्पना गरौँ, नयाँ सरकार बन्यो तर डेलिभरी भएन, नयाँ सरकार बन्यो तर करप्सनका घटनाहरू घटोस्, जनजीवन सजिलो होस्, दैनिकीमा अप्ठ्यारो नपरोस्, यस्तै यस्तै कुराहरूको अपेक्षा गरेको नहोस्, ती कुराहरू भएन, फेरि अर्को विद्रोह हुन्छ। तर त्यो कुराहरू गर्ने नाममा जिम्मेवारी पाएकोले फेरि लहडमा सनकमा म सबै कुरा गर्छु भन्ठान्यो भने पनि फेरि दुर्घटना हुन्छ। जस्तो मैले अस्ति एउटा सानो सन्दर्भमा सुने, सडक समयमा बनेन भन्ने कुराको बारेमा हामी सबैलाई गुनासो छ। सडक समयमा किन बन्दो रहेनछ भनेर केही समयदेखि नेपाली कङ्ग्रेस पार्टीमा अहिले आएर होइन, पूर्वाधार मीमांसा भनेर एउटा कार्यक्रम मैले चलाइरहेको छु। त्योभन्दा पहिला मैले हुलाकी राजमार्गको यात्रा गरेँ, मैले पुल हेरेँ, मैले सिँचाइको नहरहरू हेरेँ, सबै कुरा हेरेँ। र काठमाडौँ गइसकेपछि मैले लगातार एउटा यो कार्यक्रम भनेको मैले एउटा मिसन जस्तो काम गरेँ। त्यो काम गर्दै गर्दा म के निष्कर्षमा पुगेको छु भने कम्तीमा पनि 41वटा कानुनले अवरोध सिर्जना गर्दो रहेछ। सबभन्दा पहिलो कुरा त के बदल्नु पर्ने रहेछ नेपालमा भने छिटो सस्तोमा काम गर्नेले ठेक्का पाउने होइन कि गुणस्तरीय काम गर्छु र चाँडो सक्छु भन्नेले ठेक्का पाउने कानुन नबनाउने बेलासम्म जसले सस्तोमा गर्यो भने त्यसले काम पाउने, चाहे वडामा गरोस्, चाहे नगरमा गरोस्, चाहे ठुलो बाटोमा गरोस्, त्यो गर्ने बेलासम्म जति चटक गर्छु भनेर आयो भने पनि त्यो कानुन रहने बेलासम्म कसैले पनि काम समयमा सम्पन्न गराउन नसक्ने रहेछ। मैले एउटा अर्को के देखेर आएँ, ऊर्जाको जलविद्युत आयोजना बनाउनका लागि एउटा ऊर्जाको प्रवर्धकले लाइसेन्स लिएपछि 27वटा ढोकामा जानुपर्दो रहेछ। 27वटा ढोकामा गइसकेपछि उसले काम सुरु गर्ने बेलामा कम्तीमा पनि उसलाई 2 वर्ष अतिरिक्त समय लाग्दो रहेछ। त्यो कानुनले 27 ठाउँमा जानुपर्ने कुरालाई बन्द गरेर एक ठाउँ जानुपर्ने कुरा बनाउन सके भने पो त्यसपछि बल्ल अनि कामको गति सुरु होला। यो सुधारहरू गर्नुपर्छ भन्ने चिन्तन छाडेर अहिले हामी छलफलमा बहसमा सुनिरहेका छौँ। म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु, हामीले अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू अथवा सोचहरू।
मैले हातमा भाटा लिएर गएर यो ठेकदार हो, यो निर्माण व्यवसायी फटा हो, यो निर्माण व्यवसायीलाई ले फटाई काम गर्दै गर्दाखेरि उसको पक्षमा मुद्दा बहस पैरवी गर्ने वकिल पनि फटा हो, कहीँ कतै गएर उसको पक्षमा फैसला भयो भने त्यो न्यायाधीश पनि फटा हो, त्यो कानुन बनाउने सांसद पनि फटा हो, त्यो सबै फटा हो, सबै बदमास हो। त्यस कारणले गर्दा म मात्रै असल हो, मेरो हातमा चाबुक छ, मैले चाबुकले सबैलाई तह लगाउँछु भन्ने चिन्तनले सुधार गर्छु भन्यो भने पनि दुर्घटना हुन्छ। त्यसैले देशलाई चाहिएको के हो? देशलाई चाहिएको सुधार हो, सुशासन हो, विकास हो, तर के को मूल्यमा होइन भने विधिको शासनको मूल्यमा होइन, के को मूल्यमा होइन भने लोकतन्त्रको मूल्यमा होइन, र के गरेर भने लहरमा होइन। यो सुधार भन्ने कुरा बडो महँगो हुन्छ। हेर्नुहोस्, यो सुधारमा ध्यान नदिकन सुधार गर्छु भनेर मात्रै म गर्छु भनेर भन्यो भने त्यसले दुर्घटनातर्फ लिएर जान्छ। यहाँबाट काठमाडौँ समयमा पुर्याउँछु भन्नको निम्ति गतिमा पनि हाँक्नुपर्छ, तर सँगसँगै दायाँमा के भइरहेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अर्कोतिरबाट पनि गाडी तीव्र गतिमा आउँछ भन्नेतर्फ सोच पुर्याउनुपर्छ, त्यसलाई छल्ने कसरी भन्ने परिपक्वता चाहिन्छ। यो सबै कुरा भएन भने एक्सिडेन्ट हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसले यो पटक अहिले यो बेलामा यतिखेर नेपाली कङ्ग्रेस पार्टीले गर्ने भनेको के हो भने आम नागरिकलाई हामीले बताउने कुरा भनेको हामी सुधारको ग्यारेन्टी गर्छौँ, हामी बदल्छौँ, तर के को एक्सपेन्समा होइन भने डेमोक्रेसीको एक्सपेन्समा होइन। हामीले बडो लडाइँ गरेर महिलाको अधिकार सुरक्षित गरेका छौँ, बडो ठुलो लडाइँ गरेर दलितको अधिकार सुरक्षित गरेका छौँ, मधेसको अधिकार सुरक्षित गरेका छौँ। अबको यो 5 वर्ष विकासको नाममा महिलाको अधिकार घटायौँ वा दलितको अधिकार घटायौँ, यो 5 वर्षमा मधेसको अधिकार घटायौँ, अल्पसङ्ख्यकको अधिकार घटायौँ भने 5 वर्ष पछाडि फेरि अर्को नाममा आन्दोलन हुन्छ। योभन्दा अगाडि मधेस आन्दोलन हामीले बिहोरेको होइन, योभन्दा अगाडि पहिचानको आन्दोलन हामीले बिहोरेको होइन। अनि पहिचानको आन्दोलन, मधेसको आन्दोलन बिहोरेको बेलामा हाम्रो मुद्दा सुशासन थिएन नि त। त्यो बेलामा हाम्रो मुद्दा त मधेसको आन्दोलन हाम्रो मुद्दा थियो, जनजातिको हाम्रो आन्दोलन मुद्दा थियो, दलितको आन्दोलन हामीले हेऱ्यौँ। अनि यो विषयलाई अलपत्र छाडेर देश अगाडि जान्छ जाँदैन नि त। महिलाको मुद्दा पनि सम्हाल्नु छ, दलितको मुद्दा पनि सम्हाल्नु छ, उसको अधिकार थपेर दिनुपर्ने छ, तर विकास पनि गर्नुपर्ने छ। यो जिम्मेवारी आजको दिनमा अरू कसैले कुरा गर्छ म भन्दिनँ, तर म के दावाका साथ भन्छु काङ्ग्रेसको सभापति भएर भने बडो जिम्मेवारीका साथमा यो 5 वर्षको एक दिन पनि खेर नफालिकन आम नागरिकहरूलाई देश अगाडि बढ्दैछ भन्ने कुराको विश्वास दिलाएर, भरोसा दिलाएर र सबैलाई समेटेर, देशभरिका सबै पार्टी, सबै नागरिक, सबै समुदायलाई समेटेर सिङ्गो देशलाई जुलुक्क उचालेर अगाडि बढाउने योग्यता, ताकत नेपाली कङ्ग्रेसले राख्छ। त्यसैले मेरो बुद्धिजीवीहरूलाई अनुरोध छ, तपाईँहरूले यो बेलामा बाहिर गएर बोलिदिनुपर्छ, तपाईँहरूले ठुलो स्वरमा भनिदिनुपर्छ, तपाईँहरूको ठुलो अर्थ छ। यतिखेर यस्तै बेलामा तपाईँहरूको साथ चाहिने हामीलाई। यो बेलामा कोही प्राध्यापक हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ, कोही चिकित्सक हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही पत्रकार हुनुहुन्छ, कोही कर्मचारी हुनुहुन्छ, तपाईँहरूको समाजले कुरा सुन्छ। त्यसैले यो बेलामा तपाईँले बोलिदिनुपर्छ, लेखिदिनुपर्छ, सामाजिक सञ्जालमा भनिदिनुपर्छ, सार्वजनिक मञ्चमा बोलिदिनुपर्छ। यस कारणले गर्दा फागुन 21 गते तिमी सुधारको पक्षमा छौ, तिमीले काङ्ग्रेसलाई मत दिनुपर्छ। तिमी परिवर्तनको पक्षमा छौ, तिमीले काङ्ग्रेसलाई मत दिनुपर्छ। घरमा गएर तपाईँहरूले सबभन्दा पहिला आफ्नो छोराछोरीसँग संवाद गर्नुपर्छ, आफ्नो नाति नातिनीलाई बोलाएर भन्नुपर्छ, हिजो 7 सालमा काङ्ग्रेसले गरेको थियो, 15 सालमा काङ्ग्रेसले गरेको थियो, 46 सालमा काङ्ग्रेसले गरेको थियो, त्यही भएर काङ्ग्रेसलाई भोट हाल्नुपर्छ। तपाईँ हामीले धेरै पटक भन्यौँ, यो भनेर हाम्रो केटाकेटी सुन्नेवाला छैनन् अब। तर तपाईँले के भन्नुपर्छ भने 7 साल 46 सालको काम गरेको कुराबाट प्रेरणा लिने, त्यसमा गौरव गर्ने, तर हिजो गरेको गल्ती कमजोरी सुधारेर अब 7 सालको होइन, अब 84 सालको नेपालको, 85 सालको नेपालको, 90 सालको नेपालको सङ्कल्प बोकेर आएको काङ्ग्रेस हो यो। त्यस कारणले गर्दा तिम्रो भविष्यको लागि पनि काङ्ग्रेसलाई मत दिनुपर्छ भनेर तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। म काङ्ग्रेसको तर्फबाट उम्मेदवारको रूपमा आएको छु। यो मधेसप्रतिको ठुलो विश्वासले पनि आएको, ठुलो भरोसाले पनि आएको। म नयाँ ठाउँमा आएको छु, भूगोल नयाँ छ, भाषा नयाँ छ। मलाई शिवजीले सोध्दै हुनुहुन्थ्यो कस्तो भइरहेछ, मलाई उत्साह पनि छ, कतिपय ठाउँमा मलाई अप्ठ्यारो पनि छ, तर पनि अप्ठ्यारोसँग जुझ्छु भनेर आएको। त्यो पनि किन आएको भने सोच विचार गरेर आएको। यो देशको नेतृत्व गर्नका लागि एकपटक मैले मधेस राम्रोसँग नबुझिकन देशको नेतृत्व गर्ने योग्यता मैले राख्दिनँ भनेर सोचेर म यहाँ आएको हो।
र नेपाली कङ्ग्रेस पार्टीले पनि एउटा विश्वास गरेर आयो, काङ्ग्रेसलाई मधेसले सधैँभरि माया गर्यो, मधेसलाई पनि काङ्ग्रेसले माया गर्यो। यद्यपि कतिपय कुराहरूको अपर्याप्तता भएको छ, ती भएको अपर्याप्तताहरूलाई पनि सम्बोधन गर्छौँ भन्ने विश्वासको साथ काङ्ग्रेस अहिले मधेसमा आएको छ। त्यसैले आठै जिल्लाको साथीहरूलाई पनि मेरो अनुरोध छ, यो पटक यहाँ मधेसमा तपाईँहरूले तल तल गएर भनिदिनु पर्नेछ। यो मधेसले जतिको प्रजातन्त्रको महत्त्वहरू कसैले बुझेको छैन। यसले प्रजातन्त्र सँगसँगै अधिकारको महत्त्व पनि त्यतिकै बुझेको छ। अधिकार बिनाको प्रजातन्त्रको अर्थ हुँदैन भन्ने कुरा मधेसले राम्रोसँग बुझेको छ। त्यसैले कुनै लहरमा, कुनै भ्रममा, कुनै हावामा यहाँको नागरिकलाई नपर्न दिनका निम्ति पनि तपाईँहरूले आह्वान गरिदिनु पर्ने, तपाईँहरूले भनिदिनु पर्नेछ। मधेसको मुद्दाको पनि सम्बोधन गर्ने, तर अघि मैले भनेको जस्तै सम्हाल्दै लिएर जाने यी विषयहरूका सन्दर्भमा पनि मधेसका आठै जिल्लाबाट आउनुभएको साथीहरूले, अघि यहाँ हाम्रो उम्मेदवार विनोद खनालले भन्दै हुनुहुन्थ्यो, हामीहरू सबै, म मात्र जितेर हुँदैन, मैले मात्र जितेर गएर अर्थ रहँदैन, अरू साथी यहाँबाट विनोद खनाल जित्नुपर्छ, यहाँबाट सरोज यादव जित्नुपर्छ, यहाँबाट शम्भुलाल श्रेष्ठ जित्नुपर्छ सर्लाहीबाट, त्यसै गरिकन धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, यो सबै सिरा, सप्तरी सबै ठाउँबाट हाम्रो उम्मेदवारहरू निर्वाचित भएर आउनुभयो भने बल्ल 5 वर्षका निम्ति साथीहरूको मत र भरोसा लिएर तपाईँहरूको आशीर्वाद दिएर देशलाई अगाडि बढाउने जिम्मा मैले पुरा गर्न सक्छु। त्यसका निम्ति तपाईँहरू लाग्दिनु पर्नेछ, खटिदिनु पर्नेछ। थोरै दिन मात्रै बाँकी छ। अब हामी उम्मेदवारहरू धेरै लामो लामो कार्यक्रममा बस्ने अब हामीलाई सम्भव हुँदैन। हाम्रो ठाउँ काम पनि तपाईँहरूले गरिदिएर तल तल तहसम्म तपाईँहरू पुगिदिनुपर्छ। यही विश्वास राख्दै बाँकी रहेको समय अवधि सबैजना आफ्नो ठाउँमा लाग्दिनुहुन्छ, खटिदिनुहुन्छ भन्ने विश्वास पनि राख्दै काङ्ग्रेसको तर्फबाट अनुरोध पनि गर्दै।